आज हामी ज्योतिषको एकदमै रोचक विषयमा कुरा गर्दैछौँ। त्यो हो जन्मकुण्डलीको 11औं घर अर्थात् लाभ भावमा जब शुक्र ग्रह बस्छ तब जीवनमा कस्तो प्रभाव पर्छ। आउनुहोस् यसको गहिराईमा पुगेर हेरौँ।
यो भनाई आफैमा कति शक्तिशाली छ हैन त? ऐश्वर्यको ढोका खुल्नु, यसले नै संकेत गर्छ कि यो ग्रह स्थिति ज्योतिषमा कति धेरै भाग्यशाली मानिन्छ। वास्तवमा यो एकदमै सकारात्मक र शक्तिशाली परिणाम दिने योग हो।
तर यो ऐश्वर्यको ढोका आखिर खुल्छ कसरी? के हो त यसको पछाडिको ज्योतिषीय रहस्य? ल, अब हामी यही कुरालाई राम्रोसँग बुझ्ने प्रयास गरौँ। हेरौँ न त यसले जीवनमा कस्ता कस्ता अवसरहरू ल्याउँदो रहेछ।
अब कुनै पनि ग्रहको फल बुझ्नुभन्दा पहिले त्यो बसेको घरलाई बुझ्न एकदमै जरुरी हुन्छ। यो 11औं घर, जसलाई लाभ भाव पनि भनिन्छ, यो हाम्रो आम्दानी, हाम्रो इच्छा आकांक्षा पूर्ति हुने ठाउँ हो। सोच्नुहोस् त, यस्तो महत्त्वपूर्ण ठाउँमा शुक्र जस्तो शुभ ग्रह आएर बस्दा त्यसको असर कति शक्तिशाली होला।
र हो, जब शुक्र यहाँ बलियो भएर बस्छ, यसले साँच्चै ठूला ठूला प्रतिज्ञाहरू गर्छ, जस्तै कि अपार धन सम्पत्ति, समाजमा छुट्टै मान सम्मान, उच्च बौद्धिक स्तर र एकदमै विलासी जीवनशैली। यी सबै कुराहरू पाउने एउटा बलियो सम्भावना बन्छ।
अझ एउटा एकदमै ध्यान दिनुपर्ने कुरा के छ भने यो फल प्राप्त हुने एउटा खास समय हुन्छ। त्यो हो 21देखि 32 वर्षको उमेर। शास्त्रहरूका अनुसार यही उमेरको बीचमा भाग्यले सबैभन्दा धेरै साथ दिने, मनज्ञ धन कमाउने र पारिवारिक सुख पनि मिल्ने सम्भावना एकदमै उच्च हुन्छ।
ल, यति राम्रा राम्रा फलहरू त छन्, तर प्रश्न उठ्छ किन? ज्योतिषशास्त्रले यसको पछाडि के कारण देखाउँछ त? अब हामी यसको अलि गहिरो तात्विक विश्लेषणतिर लागौँ है।
खासमा यसका पछाडि तीनवटा मुख्य ज्योतिषीय कारणहरू छन्। पहिलो कुरा, शुक्र ग्रह रजोगुणी स्वभावको हो। यसको मतलब यसले भौतिक सुख सुविधा र इच्छाहरूलाई पूरा गर्न मद्दत गर्छ। दोस्रो, ग्रहहरूको मन्त्रीमण्डलमा शुक्रलाई मन्त्री अर्थात् सल्लाहकारको पद दिइएको छ। त्यसैले यसले पैसाको व्यवस्थापन र सही सल्लाह दिने क्षमता बढाउँछ। अनि तेस्रो, शुक्र जल तत्त्वको ग्रह हो, जसले गर्दा पानीको धारा बगे जस्तै आम्दानी पनि बिना कुनै रोकावट सजिलैसँग भइरहन्छ।
तर यहाँ एउटा तर पनि छ। ज्योतिषमा कुनै पनि कुरा एकतर्फी हुँदैन। अघि हामीले भनेको ऐश्वर्यको प्रतिज्ञा सधैँ सबैको लागि पूरा हुन्छ भन्ने ग्यारेन्टी चाहिँ हुँदैन। सबै कुरा शुक्र ग्रह कति बलियो छ त्यसमा भर पर्छ।
अब सोचौँ, यदि यही शुक्र ग्रह पीडित भयो भने के हुन्छ? मतलब यसमा कुनै पाप ग्रहको नराम्रो असर पर्यो भने नि के परिणाम ठिक उल्टो हुन्छ?
यहाँ हेर्नुहोस् त, बलियो र कमजोर शुक्रको फलमा आकाश जमिनको फरक छ। बलियो शुक्रले पैसा मात्र होइन, मनको शान्ति पनि दिन्छ। तर यदि शुक्र पीडित छ भने पैसा त आउला, तर त्यसैसँगै कलह, अशान्ति अनि समाजमा मान प्रतिष्ठामा दाग लाग्ने खतरा पनि सँगै आउँछ। मतलब धन भएर पनि सुख चाहिँ नहुन सक्छ।
अब पीडित हुनु भनेको के हो त? ज्योतिषमा जब शुक्र ग्रहमाथि शनि, राहु जस्ता पाप ग्रहहरूको असर पर्छ वा यो 6, 8, 12 नम्बरका घरहरूसँग जोडिन पुग्छ, तब यसलाई पीडित मानिन्छ। यस्तो हुँदा यसले दिने राम्रो फलहरूमा निकै कमी आउँछ।
कुरा यतिमै सकिँदैन। यो ग्रह स्थितिको बारेमा पुराना विद्वानहरू र शास्त्रहरूमा पनि अलि फरक फरक विचारहरू पाइन्छन्। यसले गर्दा यो विषय झनै रोचक बन्न पुग्छ।
ल हेर्नुहोस्, यहाँ विचारहरू कसरी बाँडिएका छन्। केही शास्त्रले भन्छन् कि यस्तो व्यक्ति एकदमै असल चरित्रको र सत्य बोल्ने हुन्छ। तर अर्कोतर्फ केहीले चाहिँ शुक्र भोगविलासको ग्रह भएकोले विवाह बाहिरको सम्बन्धतिर आकर्षण हुन सक्ने खतरा पनि देखाउँछन्। आम्दानीको स्रोत र परिवारका सदस्यहरू जस्तै दाजुभाइ वा आमाको स्वास्थ्यबारे पनि यस्तै फरक फरक विश्लेषणहरू पाइन्छन्।
यो सबै फरक फरक विचारले हामीलाई के सिकाउँछ भने ज्योतिषमा एउटा मात्र ग्रह हेरेर निष्कर्ष निकाल्नु हुँदैन। पुरै जन्मकुण्डलीमा अरू ग्रहहरू कहाँ छन्, कस्ता छन्, कसरी एकअर्कालाई हेरिरहेका छन्, यी सबै कुराको विश्लेषण गरेपछि मात्रै सही फलादेश गर्न सकिन्छ।
त्यसो भए अब के गर्ने त? यदि कसैको जन्मकुण्डलीमा शुक्र कमजोर वा पीडित रहेछ भने चिन्ता लिनु पर्दैन, किनभने ज्योतिषशास्त्रले समस्या मात्र देखाउँदैन, त्यसको समाधान पनि सुझाउँछ। अब हामी यस्तै केही उपायहरूको बारेमा कुरा गरौँ।
मुख्यतया दुईवटा उपायहरू एकदमै प्रभावकारी मानिन्छन्।
पहिलो हो धन र समृद्धिकी देवी माता लक्ष्मीको पूजा आराधना गर्नु र दोस्रो उपाय हो शुक्र ग्रहलाई बलियो बनाउन सेतो रंगका वस्तुहरू जस्तै दूध, चिनी वा चाँदी जस्ता कुराहरू दान गर्नु। यसो गर्दा शुक्रको नकारात्मक असर कम भएर शुभ फल मिल्न थाल्छ।